सीके राउत अर्थात् चन्द्रकान्त राउत नयाँ नाम पक्कै होइन। उनी तिनै पहिलो व्यक्ति हुन् जसले राष्ट्र विखण्डनको माग राखे। नेपालको स्वाधीनता, राष्ट्रिय अखण्डता र संविधानको असंशोधनीय प्रावधानप्रति धावा बोले। तर समय परिवर्तनसँगै उनी पनि परिवर्तन भएका छन्। नेपालको संविधान सम्बत उनी शान्तिपूर्ण राजनीतिमा सक्रिय छन्। आज हामी वैराग्य जीवन हुँदै अमेरिकामा वैज्ञानिक भएर काम गरिरहेका राउत किन नेपालको राजनीतिमा आए यसको चिरफार गर्छौं। राउतले नेपाली राजनीतिमा पृथक ढंगबाट आफ्नो नाम कमाए। सप्तरीको महादेवा गाउँमा जन्मेका राउत अमेरिकामा वैज्ञानिकका रूपमा कार्यरत रहँदा रहँदै सन् 2011 को अन्त्यतिर राजीनामा दिई नेपाल फर्किएका हुन्। युवा इन्जिनियर पुरस्कार, Mahendra Vidyabhushan, Kulratna gold medal, trophy Menkhoff academic achievement award जस्ता थुप्रै सम्मानबाट उनी विभूषित भइसकेका छन्। उनी अमेरिकामा दर्ता गरिएका तथा मधेसी हकहितका लागि अन्तर्राष्ट्रिय स्तरमा कार्यरत गैर आवासीय मधेसी संघका संस्थापक पनि हुन्। पुल्चोक क्याम्पसमा इलेक्ट्रोनिक्स इन्जिनियरिङमा स्नातक गरेर एउटा इन्जिनियरिङ क्याम्पसमा केही समय विभागीय प्रमुखका रूपमा काम गर्दै गरेका उनी आफूलाई सोध्दै नसोधी सहायक विभागीय प्रमुख बनाएपछि राजीनामा दिएर हिँडे। त्यसपछि जापान सरकारले दिने गरेको मोनबुसो स्कलरसिपमा उनी जापान गए। जापानबाट फर्केपछि सन् 2004 को अगस्तमा गेरु वस्त्र लिएर घरबाट निस्केका राउतसित कहाँ जाने कुनै योजना थिएन। भगवान खोज्न भन्दै भारतका कलकत्ता, मद्रास, कन्याकुमारी, मदुराई, बेंगलोर र रामेश्वरम हुँदै साई बाबाको पुट्टपर्ती स्थित प्रशान्ति निलयमसम्म पुगे। आत्मकथा वैरागदेखि बचाउसम्ममा उनले त्यही क्रममा पहिचानको ब्रह्मज्ञान भेटाएको बताएका छन्। एक महिनापछि उनी फेरि जापान फर्किए। जापानमा कोर्सको अन्तिमतिर उनी बिरामी भए। अस्पतालमै उनले आफ्नो थेसिस लेखे। थेसिसको डिफेन्स गर्न एक जापानी साथीले अस्पतालबाट डिपार्टमेन्टसम्म उनलाई व्हीलचेयरमा लग्नु परेको थियो। जापानमा मास्टर्स डिग्री पूरा गरेपछि बेलायतको क्याम्ब्रिज युनिभर्सिटीमा विद्या वारिधि गर्न आवेदन दिएर उनी छनौट भए। पहिलो पटक इन्जिनियरिङ पढ्न काठमाडौँ आउँदा यहाँ ऋतिक रोशन काण्ड भएको थियो भने जापानमा फर्कने क्रममा इराकको आतंकवादी संस्थाले नेपालीहरूको हत्या गरेपछि काठमाडौँमा दंगा भड्किएको थियो। यी दुवै घटनालाई उनले मधेसमाथि भएको दमनका रूपमा लिएका थिए। सन् 2006 को अगस्तमा घर फर्कँदा मधेस आन्दोलन सुरु भएको थियो। मधेस आन्दोलनकै क्रममा उनीसहितको समूहले स्वतन्त्र मधेसको अर्को कुनै विकल्प नभएको सार निकाल्दै मधेस अधिकार एवं स्वतन्त्रता गठबन्धनको स्थापना गर्यो। उनको मूल नारा नेपाली उपनिवेश र रंगभेदको अन्त्य, मधेसीको समुचित अधिकार र मधेसको स्वतन्त्रताको प्राप्ति र गणतान्त्रिक मधेसको स्थापना थियो। यसको आफ्नै झण्डा मात्र थिएन, मधेसको प्रस्तावित राष्ट्रगान पनि उनी आफैले तयार पारे। एरिमलाई संगठित गर्दै मूलधारका मधेसवादी नेताहरूसँग पनि सम्पर्क गर्दै आफ्नो एजेन्डा अगाडि बढाउन उनले आग्रह गर्न थाले। सन् 2009मा उनी अमेरिका सरे। इन्टरनेट, अर्पानेट र इमेल सिस्टम विकास गरेको संस्थाको रूपमा प्रख्यात बीबीएनमा वैज्ञानिकका रूपमा कार्य गर्न थाले। अमेरिका गएर मधेसीहरूको डायस्पोरा संगठन बनाउने योजना पहिलादेखि नै थियो उनको, त्यसलाई कार्यान्वयन गर्न थाले। अमेरिकाबाट उनी मेची महाकाली यात्रा गर्न नेपाल फर्किए। गैर आवासीय मधेसी संघको ब्यानर टाँगेर उनीसहित समूहले मेची महाकाली यात्रा गर्यो। अमेरिकाबाट फर्केपछि मधेसलाई नेपालबाट छुट्याएर अलग्गै देश बनाउन उनी लागे। मधेस स्वराज नामको पुस्तकमा उनले मधेसलाई नेपालबाट पूर्ण रूपमा अलग्याउनु पर्ने बताएका छन्। नेपालका इतिहासमा सरकारको नजरबन्दमा सबैभन्दा बढी पर्ने व्यक्ति सीके राउत हुन्। पछिल्ला वर्षहरूमा नेपाली शासक वर्गद्वारा मधेसी जनतामा जातीयता, उपनिवेश र भेदभावको अन्त्यको पक्षमा वकालत गर्दै आएका छन्। सीके राउत त्यति बेला चर्चाको शिखरमा पुगे जति बेला दोस्रो संविधान सभाको संवैधानिक राजनैतिक संवाद तथा सहमति समिति संयोजक डाक्टर बाबुराम भट्टराईले पत्र नै लेखेर उनलाई वार्ताका लागि बोलाएका थिए। 2071 साल भदौ 5 गते भएको सो वार्तामा राउतले मधेसलाई छुट्टै राज्यको रूपमा संविधानमै उल्लेख गर्नुपर्ने माग राखेका थिए। 2071 साल भदौ 28 गते पहिलो पटक नेपाल सरकारले राउतलाई देशद्रोहको आरोपमा पक्राउ गर्यो। गिरफ्तारपछि राउतले सरकारले स्वतन्त्रता र अभिव्यक्तिको अधिकारको हनन गरेको तर्क गर्दै विरोधमा उपवास पनि गरे। डाक्टर राउत स्वतन्त्र मधेसका लागि गठबन्धनका संस्थापक सदस्य हुन्, जसले आफ्नो घोषणा पत्रमा आफूलाई पहाडी सभ्यताले भेदभाव गरेको उल्लेख गरेका छन्। स्वतन्त्र मधेसका लागि एलायन्स गठन गरेका सीके राउतले अलग्गावादी एजेन्डा त्यागेर अहिले नयाँ पार्टी गठन गरेका छन्, जसलाई जनमत पार्टीको नाम दिएको छ।
नेपालको संविधान बमोजिम नयाँ पार्टी गठन गर्ने र निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय समेत उनले गरेका छन्। 2075 फागुनमा राउतले सरकारसँग 11 बुँदे सम्झौतामा हस्ताक्षर गरे र स्वतन्त्र मधेसको अभियानलाई फिर्ता लिएर नेपालको संविधान अनुसार क्षेत्रीय अखण्डता स्वीकारेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा 11 बुँदे सहमतिमा हस्ताक्षर गरेका राउतले हिंसाको निन्दा गरे र शान्तिमय राजनीतिमा भाग लिने बाचा पनि गरेका छन्। हस्त।